आदरणीय दर्शक श्रोताहरू, तपाईहरू हेर्दै हुनुहुन्छ मेरो टिभी अनलाइन र म छु दिपेन्द्र शाही र क्यामेरातर्फ हुनुहुन्छ अनिता बम। आजको प्रस्तुति अलिकति भिन्न खाले हुनेछ, अलिकति तपाईले अनुमान पनि लगाइसक्नु भएको होला। हामी चाहिँ यतिखेर तपाईले देखिराख्नु पनि भएको होला, पछाडि एकदम हरियाली देखिराख्नु भएको छ। हामी चाहिँ आज अलिकति फरक विषयवस्तुमा कुराकानी गर्न गइरहेका छौँ। आजसम्मकै भिडियोहरू मध्येमा यो चाहिँ अलिकति पृथक भिडियो रहनेछ। हाम्रा धेरै युवा साथीहरू चाहिँ विदेशिनु भएको छ हैन, धेरैले चाहिँ दुःख पनि पाउनु भएको छ, धेरैको सफलता पनि भइरहेको छ। अब हामी चाहिँ आजको विषयवस्तुमा त्यस्तो एउटा व्यक्ति हुनुहुन्छ जो चाहिँ परदेशमा गएर पनि उहाँको चाहिँ अलिकति विदेशमा चाहिँ अब धेरै बस्नुहुन्न, धेरै उहाँले चाहिँ आफ्नै परदेशमा केही गर्नुपर्छ र यहाँ चाहिँ केही गरेर देखाउनुपर्छ भन्ने एउटा भावना बोकेर चाहिँ उहाँ परदेशबाट अथवा विदेशबाट नेपालमा फर्किनु भयो र अहिले चाहिँ उहाँ खेती किसानीतर्फ अलिकति लम्किराख्नु भएको छ र हामी चाहिँ उहाँको अहिले चाहिँ गाउँसम्म हामी यहाँ चाहिँ पुगेका छौँ र तपाईँहरूलाई हामी यो भिडियोको उहाँसँग कुराकानी गर्दै गर्दा उहाँको बिचबिचमा चाहिँ तपाईँको उहाँको के के गर्नुभएको छ, के के गरिराख्नु भएको छ, उहाँले चाहिँ के के कार्यहरू गरिराख्नु भएको छ, त्यो कुराहरू हामीले तपाईँलाई चाहिँ भिडियोको बिचबिचमा देखाउनेछौँ र हामी ढिलो नगरिकन उहाँसँग नै हामी कुराकानी उहाँसँग नै गर्नेछौँ। उहाँ हजुरलाई स्वागत छ।
धन्यवाद सर।
हजुरको नाम?
मेरो नाम चुन्नु कोठरिया हो।
यतिखेर चाहिँ हामी छौँ बर्दगुरिया, मैले चाहिँ तपाईँलाई भन्न छुटाएँ, हामी छौँ यतिखेर बर्दगुरिया गाउँपालिका वडा नम्बर 2 दोघरा भन्ने ठाउँमा छौँ, यो क्षेत्रमा छौँ हामी चाहिँ। फर्स्ट अफ अल चाहिँ तपाईँ पहिला हजुरले यो के के कामहरू गरिराख्नु भएको छ?
मेरो काम चाहिँ सर तपाईँको अहिले 2068 सालदेखि सर बङ्गुर पाल्दै, त्यसपछि केरा पनि रोपिरहेको छौँ सर लगभग 2 बिघा जति।
हजुर हजुर,
र तेस्रोमा सर हाम्रो अहिले लगभग आलु खेती सर, आलु खेती यो हाम्रो थारू आलु भन्ने सर एउटा प्रदेशले छुट्याएको छ।
आलु खेती है।
त्यही भएर हामी एउटा थारूको जातले भए पनि एउटा थारू आलुको सर महत्त्वपूर्ण भएकोले थारू आलु उत्पादन गर्ने सोच बनाएको छ सर यसपालि। हजुर,
यो सबै तपाईँले लगाइराख्नु भएको छ, हामीले देखिरहेका छौँ होइन। यो सबै चाहिँ कुन कुन जातको आलु हो यो चाहिँ?
यो चाहिँ सर हाम्रो यो विकासे भन्दा सर हाम्रो यो थारू आलु सर एकदम लोकल सर, जम्मै थोर थारू आलु हो सर।
यो सबै थारू आलु नै हो कि? सबै सबै है।
हजुर हजुर सर।
लगभग यो चाहिँ हामी देखिरहेका छौँ एकदम धेरै क्षेत्रफलमा छ यो, तपाईँहरूले पनि दर्शकहरूले पनि देखिराख्नु भएको छ। यो चाहिँ एकदम धेरै क्षेत्रफलमा छ र तपाईँले पनि भन्नुभयो योभन्दा अगाडि हामीसँग यो भिडियोभन्दा आउटसाइडमा हामीले कुरा गर्दाखेरि अन्य ठाउँमा पनि मैले लगाएको छु भन्ने कुरा गर्नुभयो। लगभग कति सबै क्षेत्रफलमा, कति क्षेत्रफलमा छ हजुरको क्षेत्रफल?
मेरो चाहिँ सर क्षेत्रफल 2 बिघा छ सर।
सबै 2 बिघा।
2 बिघा सर, थारू आलुको पकेट क्षेत्र भनेर 2 बिघा सर लगाएको छु सर।
लगभग यो चाहिँ आलु खेती मात्रै हजुरले गरिराख्नु भएको छ कि यो अलावा अन्य केही अरू कुराहरू जस्तै कि अरू हजुरले अघि भन्नुभयो मैले चाहिँ केरा खेती पनि लगाएको छु, केरा खेती पनि गरिरहेको छु र साथसाथै मैले चाहिँ बङ्गुर पालन पनि गरिराखेको छु। जस्तै तपाईँले चाहिँ आलु खेती गरिराख्नु भएको कति वर्षसम्म, कति वर्ष भयो लगभग?
आलु खेती सर फर्स्ट टाइम हो सर, व्यवसायमा चाहिँ फर्स्ट टाइम हो सर। र बङ्गुरमा चाहिँ सर मेरो लगभग 8-9 वर्ष भयो सर बङ्गुर पालेको। ल अझैसम्म सर मसँग बङ्गुर सर यसपालि चाहिँ सर लगभग ठुलो सानोदेखि ठुलोसम्म अहिले लगभग 65वटा सर बङ्गुर छन् अझै सर। हजुर 65वटा।
65वटा बङ्गुर छ है।
र केरामा सर केरा पनि छ मसँग लगभग 2 बिघाको प्लटमा म केरा पनि रोपेको छु सर।
ए 2 बिघाको प्लटमा केरा पनि रोप्नु भएको छ। लगभग केरा खेतीको चाहिँ कति वर्ष भयो तपाईँको काम गरिरहेको यसमा चाहिँ?
केरा खेती गरेको सर मेरो हो लगभग 4 वर्ष हुन लाग्यो सर केरा खेती गरेको।
बङ्गुर पालन चाहिँ कति वर्ष जति भयो?
बङ्गुर सर म 2068 सालदेखि पालेँ, लगभग 8-9 वर्ष सरदेखि।
8-9 वर्ष जति भइसक्यो बङ्गुर पालन क्षेत्रमा चाहिँ लाग्नु भएको है। पहिला अघि पनि भन्नुभयो हजुरले चाहिँ, हजुर चाहिँ पहिला कुन देश गएर आउनु भएको थियो?
म चाहिँ सर साउदी अरब हो सर।
ए साउदी अरब जानुभयो, कति वर्ष बस्नुभयो?
हजुर, म सर 26 महिना बसेँ सर।
26 महिना
2000 सर मैले 9मा गएँ, 2011मा फर्केर सर म त्यसपछि बङ्गुर पालनतिर सर कृषिको अहिले नेपालमा सर लगभग कृषि चाहिँ योग्य चाहिँ प्रधान देश भन्छन्, त्यही भएर मैले चाहिँ कृषिमा सर त्यसमा लागेको हो सर।
लगभग त हजुर चाहिँ विदेश जानुभयो साउदी अरब होइन, लगभग 25-26 महिना त्यहाँ चाहिँ बिताउनु भयो र हजुरले चाहिँ यो काम गर्नुपर्छ, यस खेती किसानीतर्फ म चाहिँ अगाडि अग्रसर हुनुपर्छ र त्यो भावना चाहिँ तपाईँ कहिलेदेखि जाग्यो तपाईँलाई चाहिँ?
मैले चाहिँ सर तरकारी खेती सर पहिल्यैदेखि सानैदेखि गर्थेँ सर।
त्यसपछि मैले केही अब सबैले अब साथीहरू विदेश जान लम्के सर, त्यही पनि म पनि जान्छु भनेर सोच बनाएँ सर। तर त्यहाँबाट गइसकेपछि सर अब मलाई पनि अब उतैबाट फेरि याद आउँथ्यो सर, किनभने आफ्नै नेपालमा तपाईँको 8, 9, 10 घन्टा गरिदियो भने आफ्नै नेपालमा उत्पादन हुन्छ भन्ने सोच बनाएँ सर। त्यसपछि मैले फर्के आएर लगत्तै सर मैले चाहिँ कृषिमा चाहिँ त्यसमा चाहिँ काम गर्न थालेँ सर।
काम गर्न थाल्नुभयो होइन। अनि हजुरको चाहिँ जस्तै यो काम गरिराख्नु भएको छ होइन, यो काम गर्दाखेरि तपाईँले चाहिँ एक्लैले चाहिँ यो चाहिँ सबै कुराहरू धान्न सक्नुहुन्न होइन। यो चाहिँ अब देखिँदैछ है, यत्रो ठुलो कुरा छ तपाईँको धेरै, जस्तै आलु खेती मात्रै छैन तपाईँको चाहिँ केरा खेती छ, सँगै सँगै तपाईँले चाहिँ बङ्गुर पालन पनि गरिराख्नु भएको छ होइन। एक्लैले चाहिँ हजुरले चाहिँ भ्याउनुहुन्न होइन। अब जस्तै कि अरूको घरको मान्छेहरूले चाहिँ सपोर्ट गरिराख्नु भएको छ कि अथवा काम सघाइराख्नु भएको छ कि तपाईँको चाहिँ अन्य मजुरीहरू जस्तै कि कामदारहरू राख्नु भएको छ तपाईँले चाहिँ?
मैले चाहिँ सर महिनावारी चाहिँ राखेको छैन सर, दिनको सर लेबर लिएर राखेको छु सर। यो आलु रोप्ने र केरातिर काम गर्ने भने म लेबर राख्छु सर, रोजगार चाहिँ दिइरहेको छु सर एक दुईजनालाई सर।
ए कतिजनासम्म राख्नु भएको छ?
लगभग म 5 जनालाई सर लगभग रोजगार सर टाइम टाइममा सर लिन्छु सर।
5जनासम्म हजुरले चाहिँ रोजगारी दिइराख्नु भएको छ होइन।
हजुर हजुर हजुर।
जस्तै यो काम चाहिँ हजुरले गर्दै गर्दा चाहिँ यसमा चाहिँ लगानी लगभग सबै आफैले नै जुटाइराख्नु भएको छ कि जस्तै कि अन्य हाम्रो चाहिँ यो जस्तै गाउँपालिका क्षेत्र कुनै पनि सङ्घ संस्थाहरू कुन कुनबाट चाहिँ हजुरलाई सहयोगहरू आइरहेको छ?
मेरो चाहिँ सपोर्ट चाहिँ सर आर्थिकमा सर चाहिँ यो खेतीमा चाहिँ सर मैले गाउँपालिकालाई चाहिँ सर अझैसम्म दिएको छैन सर, किन भनौँ होइन। र हाम्रो यो चाहिँ प्रदेश स्तरको सर थारू आलु भन्ने एउटा प्याकेट क्षेत्र हुनाले उसले लगभग बिउमा चाहिँ सर सबैमा चाहिँ दिएन, बिउमा चाहिँ सर उसले लगभग 30,000को बराबरको तपाईँको अनुदान चाहिँ प्रदेश सरकारले चाहिँ दिएछ सर।
आलुको लागि चाहिँ तपाईँको 30,000 जति चाहिँ प्रदेश सरकारले चाहिँ होइन गरिराख्नु अनुदानहरू गरिराख्नु भएको छ होइन। जस्तै कि अन्य तपाईँको देखेर हामी चाहिँ तपाईँले भन्नुभयो केरा खेती पनि गरिरहेको छु 2 बिघा जतिमा होइन। तपाईँको चाहिँ यो जस्तै मैले त्यो कुरा गर्दै गर्दा बिचमा मैले कुरा काटेँ, अनि यो चाहिँ आलु चाहिँ तपाईँको कति क्षेत्रफलमा छ?
मेरो क्षेत्रफल सर 2 बिघा हो सर।
यो आलुको टोटल 2 बिघामा छ है।
हजुर क्षेत्रफल
अनि उता पनि छ, अर्को ठाउँ पनि छ भन्नुहुन्छ, त्यो सबै मिलाएर 2 बिघा।
सबै मिलाएर सर 2 बिघा हो।
अनि केरा खेती चाहिँ तपाईँको कति अरे? त्यो 2 बिघा होइन, त्यो पनि 2 बिघा होइन।
2 बिघा सर अलग्गै छ सर त्यो। हजुर
यो सबै जग्गाहरू छ नि यो तपाईँको लगाएको लगभग होइन कति छ, लगभग 2-4 बिघा होइन। यो सबै हजुरको आफ्नै जग्गा हो कि अथवा तपाईँले चाहिँ कुनै भाडामा, कुनै व्यक्तिको भाडामा लिएर यो काम गरिराख्नु भएको?
यो चाहिँ सर हाम्रो यो जम्मै भाडामा हो सर, आफ्नो चाहिँ सर छैन सर, भाडामा चाहिँ सब निजमा लिएर सर काम गरिरहेको छौँ सर।
ए, अनि चाहिँ हजुरको यो कामप्रति चाहिँ, यो खेती किसानी कामप्रति चाहिँ हजुर सन्तुष्ट हुनुहुन्छ एकदम?
हजुर म चाहिँ अझैसम्म सर लगभग 9-10 वर्ष सर हुन लाग्यो सर यो कृषिमा लागेको सर, जे होस् अझैसम्म सन्तुष्टि छु सर।
सन्तुष्टै हुनुहुन्छ एकदम होइन। आदरणीय दर्शक श्रोताहरू, हामी चाहिँ यतिखेर भिडियोको अन्तिम अन्तिमतिर आइसकेका छौँ। यो कार्यहरू गर्दै गर्दा हजुरलाई चाहिँ एकदम सन्तुष्ट छु म यो कामप्रति भनेर भन्नुभयो होइन। हजुरको जस्तै कि म अब घरको अलिकति घरको बारेमा पनि हजुरलाई सोध्न चाहन्छु। घरको फ्यामिलीहरूले कतिको सपोर्ट गरिराख्नु भएको छ अथवा घरमा चाहिँ को को हुनुहुन्छ हजुर?
अब मेरो त अब भाइ पनि छन् सर न, र परिवार पनि आमा पनि छन्, तर चाहिँ मेरो सपोर्ट दिने भनेको चाहिँ परिवारले हो सर, सबभन्दा बढी सपोर्ट भनेको परिवारबाटै हो सर।
सबभन्दा बढी परिवारबाट?
तपाईँको एउटा बङ्गुर हेर्ने तपाईँको ट्याम नपुग्यो भने खाना दाना पानी दिने भनेको परिवारबाट हो सर। र अरू ठाउँमा चाहिँ म भ्याउँछु, अरू ठाउँमा चाहिँ परिवारले भ्याइरहेछ सर।
ए, सबै अरू घर परिवारले चाहिँ हजुरलाई धेरै हेल्प गरिराख्नु भएको छ होइन। जस्तै कि हजुरले चाहिँ यो काम गर्दै गर्दा चाहिँ, यो कार्यहरू गर्दै गर्दा यो खेती किसानी चाहिँ अहिलेसम्म गरिराख्नु भएको छ, लगभग 8-10 वर्ष भयो भन्नुहुन्छ होइन। लगभग यो तपाईँको चाहिँ हजुरको यो आलु खेती चाहिँ फर्स्ट वर्ष हो भन्नुभयो होइन, पहिलो वर्ष हो भन्नुभयो होइन। अब अरू छ तपाईँको चाहिँ जस्तै कि अरूको हजुरको यो केरा खेती भयो, बुङ्गुर पालन भयो, यसबाट चाहिँ हजुरको कतिसम्म आम्दानी हुन्छ लगभग मासिक?
मेरो चाहिँ सर मासिकमा वार्षिकमा जान्छ सर।
वार्षिकमा जान्छ?
हजुर वार्षिक, किनभने बङ्गुरको सर कुनै महिनामा बच्चा दिन्छ कुनै दिँदैन सर। लगभग हामी वार्षिक उपलब्ध गराउँछौँ सर। वार्षिकमा मेरो सर अहिले बङ्गुरबाट सर लगभग 7.5 लाखको सर हाराहारीमा अहिले मेरो बङ्गुर उत्पादनमा उतातिर भइरहेछ सर।
ए, वार्षिक 7.5 लाख होइन?
हजुर हजुर। र तपाईँको केरामा पनि सर लगभग हुरीले गर्दा सर अलिकति प्रभाव पारेको थियो सर, तैपनि हुरीले बावजुद पनि सर अलिकति फेरि अलि राम्रो भयो।
ए,
त्यही भएर यसपालि चाहिँ अब घाटा चाहिँ सर गएन केलामा पनि, तर घाटा गएन, तैपनि राम्रै भएको छ सर केलामा पनि।
घाटा गएन है। लगभग हजुरको चाहिँ मनग्गे यो क्षेत्रमा काम गर्दै गर्दा मनग्गे आम्दानीहरू भइरहेको छ, एकदम सन्तुष्ट हुनुहुन्छ होइन। दर्शक महानुभावहरू, तपाईँ अहिले चाहिँ हेर्दै हुनुहुन्छ मेरो टिभी अनलाइन र यस च्यानललाई कृपया तपाईँले चाहिँ सब्सक्राइब गरिदिनु होला र यो भिडियोको बारेमा चाहिँ तपाईँलाई के कस्तो सल्लाह सुझावहरू छ, तपाईँको चाहिँ के कस्तो लाग्छ त हजुरलाई चाहिँ त्यो कमेन्ट चाहिँ कमेन्ट बक्समा चाहिँ कमेन्ट गरिदिनु होला, आफ्नो सल्लाह सुझावहरू तल कमेन्ट बक्समा राखिदिनु होला। र हजुर चाहिँ तपाईँहरू चाहिँ अहिले कहाँदेखि हेर्दै हुनुहुन्छ, जहाँदेखि हेर्दै हुनुहुन्छ, जहाँ जहाँ नेपाली मनहरू छन् त्यहाँ त्यहाँसम्म हाम्रो चाहिँ यो भिडियोलाई पुर्याइदिनु होला। र देश विदेश रहनुभएका नेपाली दाजुभाइ अथवा दिदीबहिनीहरू हजुरले चाहिँ यो भिडियो हेरिराख्नु भएको छ भनेपछि हामी चाहिँ अहिले हाम्रो नेपालमा नै के गर्न सकिन्छ अथवा केही यो कामहरू गरेर पनि हामीले चाहिँ एकदम मुनाफाहरू लिन सकिन्छ, हाम्रो आफ्नै देशमा बसेर पनि हामीले चाहिँ कामहरू गर्न सक्छौँ, हाम्रो परिवारहरू पाल्न सक्छौँ, हामीले चाहिँ आफ्नो बिजनेस अगाडि बढाउन सक्छौँ खेती किसानीबाट भन्ने एउटा भावना बोक्नुभएका र उहाँ पनि विदेशीबाट नै आउनुभएका र विदेश गएर नै केही कुराहरू गर्छु भन्ने भावना जागेका हामीसँग चुन्नु कठेरियाजी चाहिँ अहिले चाहिँ नेपालमा आएर चाहिँ यत्रो ठुलो तपाईँलाई हामीले देखायौँ। अब अर्को भिडियोमा यदि तपाईँले यो भिडियो मन पराइदिनु भयो अथवा यो भिडियोको बारेमा चाहिँ तपाईँले राम्रो कमेन्टहरू गरिदिनु भयो भने हामी चाहिँ अर्को भिडियो उहाँको चाहिँ केरा खेती छ, बुङ्गुर पालनहरू छ, अब चाहिँ यो लगभग यो आलु खेती चाहिँ अब 3 महिनामा चाहिँ पुरा यो चाहिँ तयार हुनेछ। त्यसपछि चाहिँ तपाईँले यदि तपाईँको राम्रो कमेन्टहरू सल्लाह सुझावहरू आयो भनेपछि हामी चाहिँ त्यो पनि पछि आएर हामी तपाईँलाई देखाउनेछौँ होइन। यो भिडियो बनाएर तपाईँ हजुरहरू सामु चाहिँ ल्याउने छौँ भन्न चाहन्छु। यहाँनिर चाहिँ तपाईँलाई चाहिँ जस्तै कि धेरै नेपाली दाजुभाइहरू विदेशिनु भएको छ होइन, आफ्नो देशमा केही गर्न सक्छु भन्ने भावना भएका र धेरै नेपालीहरू विदेशिनु भएका दाजुभाइहरूलाई चाहिँ दिदीबहिनीहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ तपाईँ चाहिँ? हामीलाई चाहिँ लाखौँ दर्शकहरूले देश विदेशबाट हेरिराख्नु भएको छ है, उहाँलाई चाहिँ के भन्न चाहनुहुन्छ, के सन्देश दिन चाहनुहुन्छ उहाँहरूलाई,
अब म त अब हुन त म पनि विदेशै गएको मान्छे हो सर त्यहाँ, तर विदेशबाट सर तपाईँको यत्रो तपाईँको गर्मीमा खाडी मुलुकमा प्रायः जसो हाम्रो नेपालीहरू जाने भनेको खाडी मुलुकमा हो सर। खाडी मुलुकमा जानुभन्दा सर हाम्रो यो तरकारी यो तपाईँको कृषिमा लाग्नुभन्दा बेस्ट एकदम राम्रो हो सर। नेपालमै रोजगार पनि हुन्छ सर र उत्पादन गरेको हाम्रो नेपाली दाजुभाइलाई पुर्याउन र तपाईँको वैदेशिक रोजगारभन्दा सर आफ्नै नेपालमा
के गर्नुपर्छ भन्ने?
गर्नै पर्छ सर। किनभने हामी अब अर्काको देशमा गुलामी बन्नुभन्दा आफ्नै नेपालमा गर्नै पर्छ भन्ने सोच बनाएर सर म पनि वैदेशिक रोजगार 2009 मा फर्केर त्यसपछि मैले पनि 2009 मा गएर 11 मा फर्केर आएर पनि म एकदम कृषिमा लागेको मान्छे हो सर। र अझैसम्म सर निरन्तर रूपमा कृषिमा लागेको छु सर। र म कृषि यो वैदेशिक रोजगार जाने युवाहरूलाई केही भन्न चाहन्छु कि वैदेशिक रोजगार भन्न जानुभन्दा बरु आफ्नै नेपालमा गरून् खेती किसान, तर त्यहाँ जान कोही इच्छुक छन् भने तर आफ्नै नेपालमा बसेर काम गरून् भन्ने मेरो यो सन्देश छ सर।
यो च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भनेपछि कृपया सब्सक्राइब गरिदिनु होला। र अहिले चाहिँ हामी उहाँसँग कुराकानी गर्दै गर्दा तपाईँलाई चाहिँ यो भिडियो कस्तो लाग्यो, के कस्तो लाग्यो, आफ्नो सुझाव सल्लाह तल कमेन्ट बक्समा राख्नुहोला भन्न चाहन्छु। अवश्य पनि तपाईँलाई यो भिडियो मनपर्नेछ। यदि मन परेमा चाहिँ कृपया यो भिडियोलाई चाहिँ लाइक गरिदिनु होला र जहाँ जहाँ नेपाली मनहरू छन् त्यहाँ त्यहाँसम्म यो भिडियोलाई पुर्याइदिनु होला। र तपाईँहरू अहिले चाहिँ देश विदेशबाट हाम्रो लाखौँ नेपाली दाजुभाइहरूले नेपाली मनहरूले हेरिराख्नु भएको छ भने यो भिडियोलाई चाहिँ जहाँ जहाँ नेपाली मनहरू छन् त्यहाँ त्यहाँसम्म पुर्याइदिनु होला। विदेशमा गएर पनि आफ्नै देशमा केही गर्नुपर्छ भन्ने भावना बोकेर विदेशबाट नेपालमा फर्किनुभएका चुन्नु कठरियाजी हामी माझ हुनुहुन्छ। अहिले चाहिँ हामी चाहिँ यो भिडियोको अन्तिमतिर आइसकेका छौँ। उहाँले गरेका कामहरू धेरै सफलता पनि भइरहेको छ, केही केही समयमा अलिकति न पनि हुनसक्छ। त्यो चाहिँ बिजनेस गर्दै गर्दा कहिले घाटा र कहिले फाइदा चाहिँ त्यो चाहिँ आफ्नो उसको कुरा हो होइन। यो कार्यमा अझै अगाडि बढ्नुहोस् होइन। हामी सबैको हाम्रो होल नेपाल मेरो टिभी अनलाइनको टिमको टिमको तर्फबाट हजुरलाई चाहिँ धेरै धेरै शुभकामना। आदरणीय दर्शक श्रोताहरू, तपाईँले चाहिँ हामीसँग चुन्नु कठरियाजीसँग भएको कुराकानी तपाईँलाई चाहिँ कस्तो लाग्यो, उहाँको काम कस्तो लाग्यो, हजुरलाई चाहिँ देशमै बसेर पनि केही गर्न सक्छु अथवा देशमै बसेर पनि केही गर्न सकिन्छ भन्ने भावना बोकेर यो काममा अग्रसर भइराख्नु भएको छ। उहाँको यो कामप्रति चाहिँ हजुरको कस्तो किसिमको धारणा छ अथवा प्रतिक्रिया छ तल कमेन्ट बक्समा हाम्रो चाहिँ दर्शाइदिनु होला। र यो भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। र यो भिडियोलाई चाहिँ अहिलेसम्म यो च्यानललाई चाहिँ सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरिदिनु होला र जहाँ जहाँ नेपाली मनहरू छन् त्यहाँ त्यहाँसम्म यो भिडियोलाई पुर्याइदिनु होला भन्न चाहन्छु। र यतिखेर म दिपेन्द्रको साथसाथै हाम्रो क्यामेरातर्फ हुनुहुन्छ अनिता बमलाई पनि धेरै धेरै धन्यवाद दिँदै म यो भिडियोबाट ओझेल हुन चाहन्छु। धन्यवाद।